संस्कृति, आफ्नै वेशभूषा भाषा कला छ आफ्नै संस्कार संस्कृति। स्वाभिमानी कर्मनिष्ठ इमान्दार अमर वीरका सन्तान। स्वाभिमानी कर्मनिष्ठ इमान्दार अमर वीरका सन्तान। जोगाउँ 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 बचाउनु छ मगरको अमूर्त पहिचान। जोगाउँ जोगाउँ बचाउनु छ मगरको अमूर्त पहिचान। झोरले जे धोसिनी पाऊ। राष्ट्र निर्माता यो भूमि रक्षक आदिवासी जनजाति मगर हो। राष्ट्र निर्माता यो भूमि रक्षक आदिवासी जनजाति मगर। हिमाल पहाड तराईसम्म पूर्व
फागुन 2 गते आजकै दिन प्रथम शहीद लखन थापा मगर तथा उहाँका सहयोद्धा जयसिंह टुनी राणा मगर लगायत 7 जनालाई रुखमा झुन्डाएर मृत्युदण्ड दिई शहादत प्राप्त गरेको आजको दिन उहाँको स्मृतिमा आज हामी शहीद लखन गाउँपालिकाको कार्यालय उहाँको स्मृति दिवस कार्यक्रम गर्न गइरहेका छौँ। यस कार्यक्रमको म औपचारिकतर्फ गइरहेको छु। यस प्रथम शहीद लखन थापा मगर तथा उनका सहयोद्धा जयसुमी राणा मगरको 147औं स्मृति दिवस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्दै हुन शहीद लखन गाउँपालिकाका आदरणीय अध्यक्ष श्री रमेश बाबु थापा मगरज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन गण्डकी प्रदेशका सभाका माननीय सभामुख कृष्ण प्रसाद धितालज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि माननीय कृष्ण प्रसाद धितालज्यूलाई यस कार्यक्रम उद्घाटन गरिदिन, पाना सम्पत्ति कार्यक्रम उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु।
तेस्रो पल्ट अनि दोस्रो पल्ट नि भगवान बुद्ध फर्केर जानुभयो। तेस्रो पल्टमा चाहिँ यसो हेर्नु भगवान बुद्ध थोरै मान्छे मात्रै हुनुहुन्थ्यो बाँकी। अनि पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री भएपछि आफ्नै हातले दिएछ। अनि एउटा त्यसमा कुरा के छ भने लखन थापाको कुरा छ। यो कुरा तपाईँले पुष्पकमल दाहाललाई दिएछु, तपाईँले यो आधारमा तपाईँले विभूति घोषणा गर्नुपर्छ भन्ने भनेको छु। मैले पुष्पकमल दाहाल प्रचण्डलाई भारत जाँदाखेरि यसमा भारतसँग चीनसँग गरेको सन्धि पनि छ, तपाईँले यो पढ्नुहोस् भनेर उहाँलाई भनेको छु। उहाँले चिन्नुहुन्छ, उहाँको परिवारले नै मलाई चिन्छ। एउटा पाटो त्यो। सुशील कोइरालाजी कहाँ गएर मैले नि लगेर तुलबहादुर आले हुनुहुन्छ, उहाँलाई मैले सुशील कोइरालाले पहिले के भन्नु मलाई थाहा छैन यो सबै, मैले भने हेर्नुहोस् लखन थापा भनेको यस्तो मान्छे हो, मैले लेखेको पनि दिएँ। मैले भने आज गणतन्त्रको कुरा गर्नुहुन्छ, प्रजातन्त्रको कुरा गर्नु कसले गर्यो?
यो आधार शिविरको माओवादीहरूले गर्ने कुरा लखन थापाले गर्नुभएको, समावेशीको कुरा लखन थापाले गर्नुभएको हो। सबै सन्त ज्ञानदिल दासलाई पनि उहाँले राख्नुभयो। त्यस कारणले लखन थापा महान हो, तपाईँले आदर गर्नुपर्छ भनेर मैले भनेको। अब अङ्ग्रेजी भाषामा लेखेपछि संसारभरि, मेरो भारतबाट छापेको किताब हो, संसारभरि पुग्छ। तपाईँलाई विश्वको जुनसुकै ठाउँमा जानुभयो भने त्यहाँ पुग्या हुन्छ। त्यसकारण म ठुलो आदर गर्छु, तपाईँहरूको पनि आदर गर्छु। तपाईँहरू आइदिनु भयो, मलाई बोल्न दिनुभयो, मैले धेरै प्रयास गरेको छु। मैले दुईजनालाई शहीद बनाएको छु, विभूति एउटा पासाङ लामुलाई पनि। देउपाजी हुनुहुन्थ्यो, ल श्रीमानलाई, उसको श्रीमान लिएर गएर सोनामलाई लिएर गएर ल बनाउनु पर्छ है, महिला भए हिमाल चढेछ, महिलालाई आदर गर्नुपर्छ भनेर मैले एकदम कराएर उहाँलाई गराएर, त्यसमा मलाई गौरव र स्वाभिमान छ। म जहिले पनि आदिवासी जनजातिको सम्मान गर्छु, आदर गर्छु। उहाँहरू नभएको भए हाम्रो देशको एकीकरण हुने थिएन। मगर सेना, त्यो अख्तर लोनले के भन्थ्यो, मलाई मगर सेना देऊ, म संसारभर जितेर देखाइदिन्छु। अमरसिंह थापालाई भनेको मगर सेना देऊ, मगर युवा देऊ, म संसार जितेर देखाइदिन्छु। त्यस्तो मगरहरूको, मैले मगरको जीवनी पनि लेखेको छु, मगरहरूको इतिहास।
आदरणीय दाई कृष्ण धिताल विजयज्यू, मञ्चासीन रहनुभएका गोर्खा नगरपालिकाका प्रमुखज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठानका पदाधिकारी साथीहरू, शहीद लखन गाउँपालिकाका अन्य सम्पूर्ण वडाका वडाध्यक्ष एवं पदाधिकारीज्यूहरू लगायत सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज नेपालका प्रथम शहीद लखन थापा मगरको 147औं स्मृति दिवसको अवसरमा नेपालका प्रथम शहीद लखन थापा मगर, उनका सहयोद्धा शहीद जयसिंह चुमी राणा मगर, त्यसैगरी अन्य सहयोद्धा शहीदहरू जुठिया थापा मगर, विराज थापा मगर, पलसिंह अछामी मगर, अजब सिंह थापा मगर, विराज थापा मगर र जितमान गुरुङप्रति प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मानसहित श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हामी यो कार्यक्रमको सन्दर्भमा हामीले आजका प्रमुख अतिथिज्यूलाई 5 बुँदे मागपत्र सहित ज्ञापन पत्र पेश गरिसकेका छौँ। यसका अलावा गर्नुपर्ने विभिन्न खालका निर्णय र कार्यहरू छन्। त्यसका निमित्त शहीद लखन गाउँपालिका, प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठान, नेपाल मगर सङ्घ केन्द्रीय समिति लगायतका सङ्घ संस्था र निकायहरूको तर्फबाट हामीले निरन्तर रूपमा पहल र पैरवी गरिरहेको स्थिति छ।
गोर्खालीको छोरो हुँ म, ढाका टोपी शिरमा। गोर्खालीको छोरो हुँ म, ढाका टोपी शिरमा। इतिहास पल्टाइ हेर, नाम भेट्छौ वीर नै राम्रो, ढाका टोपी शिरैमा खुकुरी भिरेको। गोर्खालीको भेष नै राम्रो, ढाका टोपी शिरैमा खुकुरी भिरेको। ए आहा, वर्षपछि छुट्टीमा म घरै आएको, वर्षपछि छुट्टीमा म घरै आएको।
भाग्य हेर साइलीलाई बाटोमा भेटाको। गोर्खालीको भेष नै राम्रो, ढाका टोपी सिरैमा